नमस्कार, अहिले हामी मंन्जुश्री पार्कमा आएका छौँ, चोभार। यहाँ टिकट काट्ने काम भयो। अब यहाँबाट हामी अगाडि जान्छौँ है। यहाँ 50 रुपियाँको टिकट काट्यौँ है काउन्टरबाट। अब यो प्रवेशद्वार हुँदै हामी पार्कतर्फ छिर्छौँ। पार्क प्रवेश गरेसँगै यस्तो राम्रो रहेछ है त। यस्तो छ है। अन्त सुन्दर रहेछ पार्कहरू। यस्ता फुलहरू फुलेका छन् है। र चोभारको सुब्बा बन्दरगाह पनि देख्ने रहेछ है त।
सुक्खा बन्दरगाह,
यो सुक्खा बन्दरगाह हो। यो मंन्जुश्रीले काठमाडौँलाई खेतीयोग्य जमिन बनाई बस्ती बसाल्नको लागि यो पार्क हेर्दै है हामीले आज यो मंन्जुश्री पार्कको पनि अवलोकन गऱ्यौँ।
चोभारको सुक्खा बन्दरगाह। बन्दरगाह।
यस्तो छ है, यस्तो सुन्दर पार्क छ। र यो चोभार यहाँबाट यो काठमाडौँ उपत्यका पहिले कालान्तरमा दह थियो ठुलो, त्यो दहको पानी मंन्जुश्रीले खड्क प्रहार गरी काटेर बाहिर फालेको त्यो चोभारको डाँडो पनि हामीले हेऱ्यौँ। यो है त मंन्जुश्री पार्क चोभार। यहाँबाट दक्षिणतिरको दृश्य। ऊ त्यो ठुलो गाउँ के हो नि उहाँको, त्यो विशाल देखियो नि त्यो।
त्यो किर्तिपुर हो त्यो।
ए किर्तिपुरको, ए त्यहाँबाट यतातिर किर्तिपुर हो।
किर्तिपुर हो हजुर। यही सबै उता दुध पोखरी, मच्छे गाउँ।
ए त्यतै होइन। है उता जाने त यो बाटो होइन,
हजुर, यो उता जाने कि हेटौँडातिर।
दक्षिणकाली हेटौँडा जाने यो बाटो है।
दक्षिणकाली, मकवानपुर।
त्यस्तो छ। बागमतीको पानी यहीँबाट गएछ है।
यहीँबाट बागमतीको पानी चाहिँ यहीँबाट सर्लाहीतिर हो कि कता जाने?
बागमती नदी नै यही हो नि होइन?
यही नै हो।
ए बागमती नदी नै यही हो है। मंन्जुश्रीले उसले खड्गले काटेको भन्छन्, हामीले सानो सानामा पढिन्थ्यो,
काटेर भन्छन् के अरे, कस्तो कति लाउने तर हामीले अझै सानो सानो अझै पनि छ त्यो कहानी पढिन्छ अझै पनि हामीले।
अझै छ त्यो। यो चोभार पार्क, मंन्जुश्री पार्क हो यो है। यस्तो छ। अब यो हेर्दै यो देखाउँदै रमणीय स्थलहरू यहाँहरूलाई पनि हेर्नको लागि आग्रह गर्दै म आजको यो भिडियो यही अन्त गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। च्यानल हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है त।